कक्षा 11 र 12 को परीक्षा स्थगित गरिएको छ। कोभिड-19 को विश्वव्यापी महामारीको अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा स्थगित गरेको छ। परीक्षा बोर्डले आज सो निर्णय गरेको हो। कक्षा 12 को परीक्षा आगामी वैशाख 8 गतेबाट र कक्षा 11 को परीक्षा वैशाख 21 गतेबाट सञ्चालन गर्ने परीक्षा तालिका सार्वजनिक गरिसकिएको थियो। एक अनलाइन न्युज पोर्टलको अनुसार बोर्डको अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले यो स्थितिमा परीक्षा सञ्चालन गर्न सम्भव नभएकोले स्थगित गर्नुपर्ने जानकारी दिए। अर्को सूचना सार्वजनिक नहुँदासम्मको लागि परीक्षा स्थगित गरिएको छ। उनले भने, अवस्था सामान्य भइसकेपछि अर्को सूचना सार्वजनिक हुनेछ। यो न्युज मैले विभिन्न अनलाइन न्युजबाट लिएकोले सो न्युजको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाई आफैले पनि यो लिङ्क खोलेर सूचना पढ्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यो मेरो डीआरसी सरको युट्युब च्यानलबाट पनि के मेटेरियल्सहरू हेरेर अध्ययन गरेर यदि तपाईहरू परीक्षा तयार गरिराख्नु भएको छ भने तपाईहरू परीक्षा स्थगित भए पनि घरमै बसेर सो अध्ययन गरेर परीक्षाको लागि तयार भएर बस्नुहोला, किनभने अवस्था सामान्य भइसकेपछि तुरुन्तै फेरि अर्को परीक्षा तालिका सार्वजनिक गरिनेछ र त्यसको लागि चाहिँ तपाईहरू तयार भएर बस्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र साथै यो सूचना चाहिँ अरू साथीहरूलाई पनि जानकारीको लागि यो भिडियो चाहिँ सेयर गरिदिएर अरू साथीहरू समक्ष पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।